मलाई 5 वर्ष पनि टिक्छु कि टिक्दिनँ त्यो मलाई थाहा छैन। किन भन्दाखेरि मलाई काम गर्ने वातावरण भएन, जनताको मुद्दा उठाउने वातावरण भएन, जनताको काम गर्ने अवसर मलाई यही राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि कुण्ठित गरियो भने त्यसको भोलिपल्ट मैले राजीनामा दिन्छु। म त्यो 5 वर्ष भनेर त त्यो त धेरै टाढाको कुरा हो त्यो 5 वर्ष, किनकि जेनजीहरूको दिदी आशिका दिदी हो र 61-62 को आन्दोलनमा पनि म तपाईँहरू जस्तै अब यहाँ सबैजना त जेनजी हुनु ग्रुपको हुनुहुन्न, त्यतिखेर चाहिँ म 61-62 को आन्दोलनमा जेनजीको ग्रुपमा थिएँ, त्यतिखेर पनि म आन्दोलनमा गएको थिएँ र आन्दोलनमा जाँदा मेरो यतापट्टिको पाखा फुस्किएको थियो प्रहरीज्यूले हानेर। अनि भन्दा थिएँ अहिले तपाईँहरूको चाहिँ जुन भदौ 23-24 गतेको आन्दोलनमा पनि तपाईँहरूको आन्दोलनमा सहभागी हुन पाएँ। अहिले चाहिँ म एज अ दिदीको रूपमा सहभागी हुन पाउँदा म एकदमै गर्वित छु र तपाईँहरूलाई सहयोग पुर्याउन पाउँदा पनि म त्यो कस्तो भन्दाखेरि अब म मेरो आज नै मेरो सास फुस्किए पनि म चाहिँ स्वर्ग नै पुग्छु जस्तो लाग्छ के। किन भन्दाखेरि एटलिस्ट तपाईँहरूको आवाज त सम्बन्धित ठाउँमा मैले पुर्याउने कोसिस गरेँ भन्दा नि तपाईँहरूलाई सहयोग गरेँ, जो बितेर जानुभयो त जानुभयो, तर कस्तो भन्दाखेरि यहाँ बितेर गएकोलाई मात्रै संवेदना प्रकट गरिन्छ क्या, जो चाहिँ आन्दोलनमा गएको हो नि उनीहरू नै मर्छु नि भनेर गएको हो के, देशको लागि चाहिँ म केही गर्छु होइन भने म ज्यान दिन्छु भनेर गएको उनीहरू पनि जिउँदो शहीदै हो, जो चाहिँ घाइतेहरू हुनुहुन्छ उहाँहरू पनि जिउँदो शहीद हो भनेर म भन्न चाहन्छु। र म के भन्न चाहन्छु नि, मरेर जानुभयो त जानुभयो, उहाँहरूलाई मेरो एकदमै के भन्छन् एकदमै संवेदना छ, तर जो जिउँदो हुनुहुन्छ, जो घाइते हुनुहुन्छ, जो आफ्नो आँखा गुमाउनु भएको छ, जसले आफ्नो खुट्टा गुमाउनु भएको छ र यो हरेक किसिमको आफू आफ्नो किसिमको सरकारले गर्छ कि गर्दैन, गर्छ कि गर्दैन होइन, त्यो किसिमको मेन्टल्ली तपाईँहरूले सोचिरहनु भएको छ भने ढुक्क हुनुहोस्, कसैले गरेन भने आशिका तामाङ छ।